त्यो डान्सबाट त म नराम्रो भएको नि सबै नजरबाट। अब चाहिँ म राधा बनेर हिँड्छु, राधा बनेर।
भन्ने कुरा
अब सिन्दुर मात्रै किन्न बाँकी छ।
सिन्दुर किन्न बाँकी, चुरापत्ती किनिसक्नु भयो उहाँको नाममा।
म चाहिँ उहाँलाई पतिदेव नै भनेर बोलाउँछु। हाम्रो जोडीलाई सबैले माया गरिदिनु होला है। काण्डा भन्दा पनि यस्तो हुन्छ, बेला बेला काण्डा आउने यस्तो। म चाहिँ काण्डामा फस्न चाहदिनँ होइन, बरु अगरबत्ती बाल्छु अनि उहाँ चाहिँ लाइभ बसे बेला यस्तो गर्छु,
जस आरती गर्नुहुन्छ बिहानदेखि।
आरती गर्छु उहाँलाई।
लाइभमा
चटकन हान्ने, मैले कसैले पनि कसैको बाउको केही पनि खाँदैछ म चटकन हान्नलाई, कसैले पनि केही पनि गरेको छैन। मैले चाहिँ चोर भएको होइन ल, मैले कसैको केही पनि चोरेको छैन, ओके। सबै मलाई त झुटो आरोप लगायो, त्यो मलाई थाहा छ नि त त्यो कुराहरू। गुरुजीलाई छोड्दै भन्छन् क्या मलाई चाहिँ, म उहाँलाई किन छोड्नु? पैसा त हुन्छ जोसँग, तर पैसा आज हुन्छ भोलि हुन्छ, पैसा कमाइन्छ, तर माया भनेको माया हो नि त। जो जो मेरो दुश्मनहरू छ नि त्यसको गाडी मैले गरेर देखाउँछु क्या, हेर्दै जानु न, हेर्दै जानु न, ओपन च्यालेन्ज के।
फेरि त्यो हो, तपाईँले भन्नुअनुसार फेरि त्यो।
डान्स क्लास पनि धेरै टाढा छ होइन, अनि मलाई एउटा स्कुटी चाहिएको थियो भने मैले चाहिँ, अनि त्यसै म किनिदिन्छु नि त उहाँले भनेर चाहिँ
चलेका मान्छेहरूलाई जी लगाउनै पर्ने रहेछ।
लाउनु पऱ्यो नि त, सम्मान गर्न सिक्नु पऱ्यो नि त।
तपाईँ त पहिला चेयरबाट पनि भाइरल हुनुभएको थियो, अहिले अझै भाइरल हुनुभयो क्या, खास कारण के हो?
कारण चाहिँ अब के हुनु नि, कारण त्यस्तै थियो नि कारण, अब भाइरल भइसक्यो नि त।
सकियो।
हजुर
विवाह हुँदैछ भन्ने कुरा चर्चामा आएछ, तपाईँको बोयफ्रेन्ड खुला खुला तपाईँलाई सहयोग गर्नुभएको छ, पैसाका बिटा फाल्नु भएको छ अमेरिकादेखि होइन?
त्यस्तो विवाह हुने त त्यस्तो त कुरा भएको छैन कि, अब पछि हेरौँ, म भाग्यको चान्स हो होइन, यदि भइहाल्यो भने त भयो
भाग्यको चान्स कि तपाईँले भाग्यमै हो कुरा?
होइन। अब पछि बिहे चाहिँ अब किन यति अब हतार गर्नु पऱ्यो र, के गरौँला, अब के सोचिरहेको छु के गर्ने भनेर पछि अब आफ्नो खुट्टामा नउभिएसम्म चाहिँ
के गर्ने भनेर सोध्नु भएको छ, फ्याट्टै भनिदिनुहोस् न त।
अब त्यो चाहिँ अब मिडियाको अगाडि अब भनिरहनु पर्दैन होइन। अब जे होला मलाई थाहा होला, भोलिको दिनमा मैले के गर्छु कसो गर्छु भनेर मलाई थाहा छ नि त, त्यो भनिरहनु पर्दैन। राम्रै छ जे होस् भनौँ न। हजुर
त्यसो भए तपाईँको ठ्याक्कै भन्न मिल्छ, तपाईँको बोयफ्रेन्ड टिकटकमा त हामीले हेरिरहेछौँ, दर्शकले बुझ्ने गरी भनिदिनुहोस् न तपाईँको बोयफ्रेन्ड कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर। ए उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ होइन।
अमेरिकाबाट तपाईँले प्रपोज आयो भने त
त्यही अब टिकटक लाइभमा जोड्यौँ, अनि त्यसपछि अब बिस्तारै बिस्तारै कुरा हुँदा गयो।
अमेरिका जाने सपना बुनिसक्नुभयो होला तपाईँ त।
अब सपना त अब हेरौँ न कस्तो हुन्छ, अब सपना त अब पछि सोचौँ न। सपना त अब अमेरिका जाने, अब यस्तो हुन्छ मान्छे सोच्ने मान्छेले यस्तो भन्छन्,
तर यो टिकटकमा भएका माया जालहरूको कुनै चाइनाको सामान जस्तै कुनै डेटै नै हुँदैन रहेछ नि त।
त्यस्तो होइन। अब आफूमाथि अब एकअर्कालाई विश्वास गऱ्यो भने त त्यो सकिगयो नि त। अब चाहिने टिकटकको माया फेक भन्छन् कसैले, यो कति दिनको लागि भन्छन्, तर एकअर्कामाथि सब।
तपाईँको माया चाहिँ टिक्ला त? यो माया योभन्दा पहिला त टिकेको थिएन भन्ने यस्तो कुरा सुन्नमा आएको थियो।
मेरो माया टिक्ला जस्तो लाग्छ। कोसँग
तपाईँको थियो कि थिएन तपाईँको एक्सहरू?
होइन, मेरो चाहिँ याक्स भन्दा पनि सबै साथीहरू हो, त्यसो याक्स याक्स कुरा नगर्नु अहिले चाहिँ होइन। अब त्यो त सबैको भइहाल्छ, भयो भने त त्यसो नराम्रो सोच्नु भएन आफूले चाहिँ, त्यस्तो केही पनि होइन।
भइहाल्छ।
अब चाहिँ किन नटिक्नु, टिकिहाल्छ नि। अब उहाँ चाहिँ उता हुनुहुन्छ, म यता छु, हाम्रो चाहिँ सधैँ टिकटकमा कुरा हुन्छ, अनि हामी टिकटकमा बोल्छौँ, त्यही हो।
अब नयाँ माया जालमा परेपछि ऋतु बस्नेतले अलिक पहिला जस्तो छाडा हुन अलिक कम गर्नुभयो भन्ने कुरा आएको छ नि, हो?
त्यस्तो होइन, मायाको जालमा पऱ्यो भने त्यो छाडा बोल्न त्यो कम भएको होइन कि, तर अब यस्तो हुन्छ, अब जहाँ पाइ अब जे पाइ त्यही बोलेर मिडियामा पनि काम छैन, हाम्रो पनि इज्जतको सवाल छ होइन। अब मान्छेले सबै थुथु र छिची गर्नुभन्दा बरु मिडियाभन्दा बरु थोरै बरु होइन टाढा बसे राम्रो हो होइन। त्यही भएर चाहिँ अब ठिक छ, म चाहिँ इन्टरभ्यू दिन्छु, तर आफ्नो गीतको विषयमा म प्रमोसन गर्छु, सिरियलको विषयमा गर्छु, त्यो मिडियामा बोलाएर त्यो जे पाइ त्यही भनेर चाहिँ काम छैन।
अबदेखि लिमिटेसन हुन्छ कुराकानी गर्ने।
हजुर त्यस्तो हुन्छ।
नयाँ माया जालमा परेपछिको प्रभाव हो यो।
पर्व भन्दा पनि अब यस्तो म कहिले पनि अब नराम्रो बोलेको छैन मिडियामा होइन। अब मिडिया दाइहरूले अब जस्तो सोधे त्यस्तै म पर्सन उत्तर दिने हो मैले पनि।
बेला बेला काण्ड धेरै आउँछ नि त ऋतु बस्नेतको, त्यही भएर सोधे।
काण्ड भन्दा पनि यस्तो हुन्छ, बेला बेला काण्ड आउने यस्तो, म चाहिँ काण्डमा म फस्न चाहदिनँ होइन। मलाई त अब सबैले
तपाईँको एउटै मात्रै काण्ड आउनु बाँकी थियो, अब त सक्यो, नआउने भयो भन्ने जस्तो लाग्यो।
कुन काण्ड?
अब अरू अरू काण्ड त आउँथ्यो नै, अब अन्य काण्डहरू पनि आउँछ नि त, काण्डका पनि एउटा प्रकार प्रकार हुन्छन् होइन?
हजुर काण्ड त सबैको आउँछन् होइन, त्यो काण्ड आउँछन् जान्छ, सेलाउँछ, एकछिनको काण्ड हो, सँगै एक हप्ता भनौँ न, एक हप्ता आउँछ सेलाउँछ, त्यस्तै काण्ड हुन्।
भनेपछि त्यो काण्डलाई ठुलो कुरा मान्नुहुन्न तपाईँ, सिम्पल हो नि।
ठुलो सिम्पल भन्दा पनि यो मान्छेको इज्जतको सवाल छ नि त होइन। एउटा हामी केटी मान्छे हो होइन, अब यस्तो काण्डमा सधैँभरि आइरह्यो भने मान्छेले के सोच्ने, कस्तो खाले केटी हो होइन, यसो उसो भनेर मान्छेले कुरा काट्छन्। त्यही भएर चाहिँ म यसोमा पर्दिनँ, म चाहिँ जान्छ नि, म चाहिँ यसो काण्डमा पनि आउन चाहदिनँ क्या। तर मलाई कहाँबाट कहाँबाट जोड दिन्छन् क्या मान्छेले चाहिँ, त्यही भएर चाहिँ यस्तो भएको हो होइन। कसैले नराम्रो नसोचिदिनु होला भन्न चाहन्छु। अनि अब
तपाईँको हुनेवाला श्रीमान प्रति अब रिलेसनमा हुनुहुन्छ नि त तपाईँ, रिलेसनको मतलब नै हुनेवाला श्रीमान नै भन्दा मिल्दैन?
कस्तो हजुर अब भन्नु न भन्नु,
त्यता हुनेवाला श्रीमान हुनुहुन्छ कि एउटा साथी मात्रै हो, कसरी लिनु भएको छ?
मैले चाहिँ उहाँलाई चाहिँ अब त्यही भनौँ न, मेरो गुरु, मेरो पतिदेव,
पतिदेव नै भन्नुहुन्छ।
म उहाँलाई गुरु भनेर म सम्मान गर्छु। उहाँलाई चाहिँ मैले कहिले पनि तपाईँ यस्तो हजुर उस्तो पनि भनेको छैन होइन। अनि कहिले नराम्रो नराम्रो शब्द पनि मैले बोलेको छैन। त्यसो अब त कहिलेकाहीँ अब त्यस्तो भनाभनी पनि हुँदैन। हाम्रो चाहिँ टिकटकमा राम्रो कुरा हुन्छ, रमाइलो हुन्छ होइन, रमाइलो गर्छौँ टिकटकमा, अनि हाँस्ने बोल्ने।
लाइभमा कुरा हुन्छ कि प्राइभेट गफ हुन्छ भिडियोमा
हाम्रो चाहिँ यस्तो हो, अब लाइभमा चाहिँ हाम्रो 3-4 घन्टा लाइभ बस्छौँ, हामी कुरा गर्छौँ।
बस्नुहुन्छ? अनि पर्सनल कुराकानी भिडियो पनि हुन्छ होला।
पर्सनल कुरा यस्तो हो, हाम्रो भिडियो कलमा भन्दा पनि अडियो कल कहिलेकाहीँ अब म सोच्छु ल ऋतु ऋतु भन्नुहुन्छ ल हुन्छ, आफ्नो केयर गर्नु, राम्रोसँग सुत्नु भन्छु, त्यति नै हो। त्यस्तो अब ए यस्तो उस्तो भनेर त्यस्तो चाहिँ हाम्रो कुरा हुँदैन। फेरि
दिनमा कति घन्टा जति कुरा हुन्छ तपाईँहरूको?
यस्तो हुन्छ, उहाँ चाहिँ बिचरा अब कामबाट आउनुभएको हुन्छ, थाक्नु भएको हुन्छ उहाँ चाहिँ होइन।
आउनु बित्तिकै के भन्नुहुन्छ? कल गर्नुहुन्छ अनि के भन्नुहुन्छ?
कल भन्दा पनि अब यस्तै हो, उहाँ चाहिँ अब ड्युटीबाट आयो भने अब यहाँको चाहिँ बिहान 7:30 बजे यहाँको चाहिँ लाइभमा आउनुहुन्छ उहाँ चाहिँ होइन। मैले जस्तै म लाइभ नदेखे पनि मलाई कल गर्नुहुन्छ लाइभमा आऊ भनेर, म लाइभमा जान्छु। अनि त्यही हाम्रो कुरा हुन्छ। पछि कुरा भइसकेपछि उहाँ चाहिँ सुत्नुहुन्छ, ड्युटीमा जानुहुन्छ। अब यहाँको भरे चाहिँ अब कहिले काहीँ बिजी भएको बेला अब त्यही लाइभमा आउनुहुन्छ, गेस्टमा त्यो कुरा हुन्छ, त्यति नै हो।
अनि भन्नुहुन्छ होला नि प्राइभेट गफ हुँदै गर्दाखेरि ऋतु तिमीलाई म कहाँ अमेरिका लिएर आउँछु, मेरो श्रीमती बनाएर विवाह दर्ता गराएर लिएर आउँछु
त्यस्तो उहाँले चाहिँ यस्तो कुरा त उसमा खुल्लम खुल्ला उहाँले टिकटकमै भन्नुहुन्छ, यस्तो कुराहरू भन्नुहुन्छ सबै हाम्रो।
भन्नुहुन्छ है। भनेपछि ऋतु बस्नेतलाई अब हामी चियरवाली, डान्सवाली आदि इत्यादि भन्दा पनि अब अमेरिकनवाली भनेर चिन्ने भइयो होइन त।
यसो हो होइन। तर उहाँको लाइभमा गएर मान्छेले ऋतु चेरवाली यस्तो यस्तो भन्छन्, तर होइन उहाँले चाहिँ त्यस्तो कुरामा म ऊ के अरे त्यो ऊ लिनुहुन्न क्या, त्यस्तो कुरामा ध्यानै लिनुहुन्न उहाँले।
भन त तपाईँले कमेन्टमा त मान्छेले के के भन्छन् भन्छन् नि, जनावरको नाम लिएर भन्छन् तपाईँले त होइन?
भन्छन् कमेन्टमा भन्छन्, मलाई सबैले भन्छन्, हजुर आउनुसम्म टिकटक लाइभ बसी बेला सबैले भन्छन् क्या, यस्तो शेरवाले यस्तो गरे, कति मान्छे कति ब्याड कमेन्ट गरेका हुन्छन् होइन। त्यसको म चाहिँ त्यो रिप्लाई दिँदिनँ, म हेर्दिनँ। अब रिस त उठिहाल्छ नि होइन, रिस उठ्यो भन्दामा फेरि त्यो कमेन्टको किन रिप्लाई दिनु, त्यही भएर चाहिँ दिँदिनँ, चुप्प लाग्यो। हामी
तपाईँको हुनेवाला भनौँ अथवा तपाईँको रिलेसनमा जहाँ अफेयरमा बस्नु भएको छ उहाँसँग त अर्कै केटी नाम त नखुलाउँ, अरूहरू पनि जोडिएको देखिन्थ्यो पहिला पहिला, उहाँहरू
थाहा छ मलाई त्यो कुरा सबै थाहा छ, उहाँको सबै साथीहरू हो होइन, उहाँसँग अरूसँग जोडिनुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो, गफ गर्नुहुन्थ्यो, मलाई पनि थाहा छ कि।
त्यो कुराहरू सेयर गर्नुहुन्छ, मेरो योसँग यस्तो थियो उसँग यस्तो थियो भनेर भन्नु।
मैले भनेको उहाँलाई चाहिँ को भन्दाखेरि अब पहिला पराएको थियो, अहिले ब्रेकअप भइसक्यो भन्नुहुन्थ्यो मलाई चाहिँ, भन्नुहुन्थ्यो। पछि
जिन्दगीमा आउने जानेको कुरा भइराख्दो रहेछ होइन जसको पनि।
यस्तो उहाँले चाहिँ अब मलाई सबै कुरा भन्नुहुन्थ्यो, यो कुरा मैले मिडियामा भनिरहनु पनि पर्दैन होइन, त्यो मलाई थाहा छ नि त, उहाँको कुरा भनेको सबै थाहा छ। अनि पछि अब एक दुईवटा भिडियो चाहिँ सायद हाल्नु भएको थियो उसको पनि, उहाँले प्राइभेट गर्नुभएछ। अनि पछि मैले भनेँ अनि किन अनि फोटो हालिरहेको त अनि भन्दाखेरि भिडियो अनि त्यत्तिकै भनेपछि प्राइभेट हटाउनु भएको थियो। अनि त्यही हो अब त्यस्तो कुराहरू
ऋतु बस्नेतलाई पनि त्यसरी नै फेरि ब्रेकअप गरिदिनु भयो भने के गर्नुहुन्छ तपाईँ?
होइन। उहाँ मलाई यस्तो लाग्छ,
आकाशको फल आँखातरी मर भइदियो भने
त्यस्तो होइन, मलाई यस्तो लाग्छ उहाँले चाहिँ त्यस्तो चाहिँ कहिले गर्नुहुन्न जस्तो लाग्छ। तर मान्छेले भन्छन् त्यो नरेशलाई छोडिदेऊ, त्योलाई छोडिदेऊ होइन, यस्तो उस्तो हो, अनि तिमीलाई चाहिँ खेलाउन सम्झाइ युज गरेको भन्छन्। तर म चाहिँ अरूले भन्यो भन्दै म उहाँलाई छोड्ने, उहाँलाई म चाहिँ उहाँलाई हुन्छ उहाँसँग झगडा गर्ने, नराम्रो भन्ने, तपाईँ त यस्तो मान्छे उस्तो मान्छे हो भनेर म भन्दिनँ, म कसैको कुरा सुन्दिनँ।
छोड्नेवाला हुनुहुन्न अब तपाईँ।
त्यो कुरा मेरो कुरा हो नि त, मेरो हो नि त, मेरो लाइफ हो नि त। म जसरी पनि उहाँसँग बोले पनि हाँसे पनि, तर म उहाँलाई कहिले पनि छोड्दिनँ, त्यही भन्छु।
हो,
अब उहाँले चाहिँ अब त्यही भन्नुहुन्छ, उहाँले पनि राम्रो माया गर्नुहुन्छ होइन।
तपाईँले त छोड्नुहुन्न, उहाँले चाहिँ उहाँबाट भयो भने के गर्नुहुन्छ?
उहाँबाट त्यस्तो हुँदैन, उहाँले यदि मलाई छोड्ने भएको भए विश्वास छ ममाथि, विश्वास छ उहाँमाथि, डलर देखेको होइन कहिले पनि, हरियो डलर होइन त्यस्तो, मैले उहाँलाई हरियो डलरदेखि पनि माया गरेको होइन, उहाँसँग मैले लप हाम्रो उस्तो पनि कुरा हुँदैन।
तपाईँले त्यति विश्वास गर्नुहुन्छ? डलर देखेर कि हरियो डलर हुन्छ नि त, उहाँहरूलाई कमाउने त हरियो हरियो डलर हो नि त। पिआरवालाहरू देखेपछि त छोरी मान्छे अलिकति
पैसा त हुन्छ जोसँग, तर पैसा आज हुन्छ भोलि हुन्छ, पैसा कमाइन्छ, तर माया भनेको माया हो नि त। माया चाहिँ पैसामा किन्छ किनिँदैन नि त।
यो त सब भन्ने कुरा न हो भन्ने भनिदियो भने कमेन्टमा।
म त्यसो भन्दिनँ नि त, म त्यसो छैन, मलाई थाहा छ नि त, मलाई थाहा छ, हामीलाई थाहा हुँदैन।
हजुर
मायामा कहिले पैसा हेरेर त्यो के त्यो मान्छेबाट किन गरिब नहोस् होइन, तर साथ दिनुपर्छ क्या।
हजुर।
त्यो पैसा लागि कहिले माया गरेको हुँदैन क्या, हुँदैन। पैसा त भोलिको मान्छे, आजको मान्छे, आज छ भोलि छैन, माया त सधैँभर चाहिन्छ नि त माया भनेको।
ओके, ऋतुजीले जसरी अहिले पछिल्लो समय हामी टिकटकमा देख्न सक्छौँ, टिकटकभरि नै अहिले छाइरहेको छ क्या, तपाईँलाई नयाँ स्कुटर आउँदैछ भन्ने पनि यहाँ कुराहरू आइरहेको छ, त्यो वास्तवमा के हो?
हजुर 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 त्यो सत्य नै हो। मैले चाहिँ उहाँले मैले भने मलाई चाहिँ अब धेरै अब के अरे मेरो डान्स क्लास पनि धेरै टाढा छ होइन, अनि मलाई एउटा स्कुटी चाहिएको थियो भने मैले चाहिँ, अनि त्यसै म किनिदिन्छु नि त उहाँले भनेर चाहिँ गोफन, एउटा गोफन भन्छ के भन्छ त्यसको नाम, गोफन होइन, उहाँले चाहिँ त्यो खोल्नु भएको थियो। त्यहाँ
गोपन भनेको सबैले दान गर्न मिल्ने।
सबैले अब सकेसम्म अब साथीहरूले मेरो फ्यान फलोवर्सहरूले चाहिँ अब भनौँ न मलाई माया गर्ने मान्छेले चाहिँ अलिक धेरै सपोर्ट गर्नुभएको छ।
भनेपछि ऋतु बस्नेतको स्कुटीको लागि चन्दा उठाइँदैछ भन्न हामी त्यसरी बुझौँ।
चन्दा अब हजुरहरू के बुझ्नुहुन्छ त्यही बुझ्नुहोस् होइन, I don't, मलाई मतलब छैन।
कतिपयले के भनिरहेका छन्, ऋतुसँग जो केटाको अहिले नाम जोडिएको छ, स्कुटरको लागि चन्दा उठाइएको छ, त्यो केटा चाहिँ आफू भाइरल हुनुको लागि, भ्युज कमाउनको लागि जे पनि गरिदिन्छ भनेर विरोध गरिरहेका छन् क्या कतिपयले।
हजुर हजुर हजुर, त्यस्तो होइन भन्ने मान्छे जे पनि भन्छ क्या।
अहिले
मान्छे त खुट्टा तान्ने मान्छे, रिसडा गर्ने मान्छे, खुट्टा तान्ने मान्छे धेरै हुन्छ नि त। जो मान्छेले राम्रो काम गरेर जान्छ नि त्यो मान्छे खुट्टा तान्ने मान्छे धेरै हुन्छन् क्या। त्यही भएर म के भन्छु, कसै पनि कुरा नसुन्नुहोस्। मैले पनि धेरै भिडियो हेरेको छु है, त्यो उहाँले चाहिँ गोफनमा त्यो गर्दाखेरि त्यो खोल्दाखेरि सबैले चाहिँ उहाँको विषयमा पनि बोल्नु भएको छ।
अरूले के भनिरहेका छन्, यसरी चन्दाको धन्दा किन गर्ने, यदि त्यो मान्छे अमेरिकामा छ, किन्न सक्ने उसको पनि हैसियत छ, किनिदिएको भए भइहाल्थ्यो नि भन्ने छ क्या।
उहाँको हैसियत छ, तर उहाँको हैसियत छ कि मान्छेले चाहिँ पछि अब ए अब हुन्छ नि त, मान्छे धेरै हुन्छ नि त, कुरा काट्ने मान्छे, अब नराम्रो भन्ने मान्छे हुन्छ नि त। त्यही भएर चाहिँ उहाँले चाहिँ अब सबैलाई देखाएर चाहिँ
तपाईँलाई लाग्छ यदि आफूलाई प्रेम गरेको मान्छेले त निस्वार्थ तरिकाले 1-2 लाख फाल्न के हो र, निस्वार्थ तरिकाले किन्न सक्नुहुन्थ्यो, यसरी चन्दै उठाएर किन स्कुटर किन्ने भन्ने कुरा आयो क्या यहाँ।
निस्वार्थ होइन नि त यार, केही पनि होइन। उहाँले यस सुन्नु, मेरो उहाँले चाहिँ मेरो लागि चन्दा उठाएर उहाँले चाहिँ मेरो लागि गर्न सक्नुहुन्छ है, गर्न सक्नुहुन्छ। तर मान्छेले अब नराम्रो भन्नुभन्दा पहिला त्यसै गरी उ गरौँ कि भनेर चाहिँ त्यसले उहाँले चाहिँ राम्रोको लागि गर्नुभएको है। त्यो चन्दा उठाएर होइन, एउटा कसैको एउटा सपना पुरा गरौँ भनेर चाहिँ उहाँले त्यस्तो गर्नुभएको चाहिँ होइन। तर
होइन, आफ्नो जीवनको साथीको लागि यसरी चन्दै उठाएर स्कुटर किन्नुपर्छ भने क्या।
होइन, उहाँले चाहिँ किनेर दिन सक्नुहुन्छ, मेरो कुरा बुझ्नुहुन्न, उहाँले चाहिँ दिन सक्नुहुन्छ कि आफूले किनेर चाहिँ। तर मान्छेले हजुर जीवन
अनि किन त जी फोन खोल्नु पर्ने? जी फोन किन खोल्नु पर्ने? यो के फोन कि के सम्झु? गो फोन।
गोफन चाहिँ खोल्नुको कारण के भने चाहिँ अब सबैले अब होइन, अब सबै दर्शक अगाडि अब यसरी गऱ्यो भने सबैले माया गऱ्यो भने अब सबैले भन्न नि त आहार।
तर भोलि बिहान अरू दर्शकले पनि भन्ला नि त, हामीले यसरी दिएका थियौँ, त्यही उहिले किन्यो, कसरी यसले चाहिँ अहिले बफलाएर हिँड्छ भन्ला नि।
त्यस्तो होइन, मलाई त यस्तो हो, हेर्नु मैले भने नि, मलाई चाहिँ माया गर्ने मान्छे त सपोर्ट गर्नुभएको छ गोफनमा होइन। जो जो मान्छेले अब मेरो खुट्टा तान्ने मान्छेहरू चाहिँ अब सबैले हेल्प गर्नुभएको, सहयोग गर्नुभएको, त्यही खुसी छु म चाहिँ। म चाहिँ यस्तो हो, मैले आजसम्म कसैसँग मागेको पनि छैन, ठगेर पनि खाएको छैन, चोरेर पनि खाएको छैन होइन। मैले चाहिँ होइन यो कुरा यति याद राख्नु, तर मैले आफ्नो दुःख गरेर खाएको छु क्या। उहाँले मलाई आफू दिन्छु भन्नुभएको छ, म त्यसमा खुसी छु। अरूले चाहिँ खुट्टा तान्ने, अरूको कुरा काट्ने पढ्ने त्यो के काम छ, केही जरुरत छैन।
अहिलेसम्म कति उठ्यो ठ्याक्कै?
अहिलेसम्म खै आज हिजो बिहान भन्नुहुन्छ एउटा साथीले $25 हालिदियो भन्नुहुन्थ्यो, यसै 200
होइन, जम्मा टोटल्ली कति डलर चाहिँ जम्मा भयो क्या अहिले?
टोटल चाहिँ अब त्यहाँ हेर्नुपर्छ,
कति 500 क्रस भयो या कति भयो
खै थाहा छैन, 500 त खै थाहा छैन।
भन्नुहुन्न? तपाईँको प्रेमी जो अहिले नरेश,
उहाँले मलाई बिहान भन्नुभएको थियो, त्यो म भन्दिनँ। अब हजुर त्यहाँ सर्च गरेर हेर्दा भइहाल्यो नि कति उठ्यो भनेर।
गोप्य कुराकानी हुन्छ होला नि त प्राइभेट
प्राइभेटमा त्यस्तो गोफे भन्दा पनि हाम्रो जे कुरा लाइभमै हुन्छ कि, तर एकछिन अब लाइभ काटे पनि अब के गर्दैन हुन्छ, खानसान खानु सुत्नु भन्छु, त्यही हो, त्यस्तै हुन्छ।
भनेपछि सार्वजनिक बसमा हिँड्ने ऋतु बस्नेत अब स्कुटरमा हिँड्ने भएन होइन त,
सार्वजनिक बसमा म हिँड्दिनँ ल, टेम्पो पनि म हिँड्दिनँ।
टेम्पोमा,
के पठाओमा?
ओके, म चाहिँ पठाउमा, म पठाउमा हिँड्ने मान्छे, म गाडीमा गयो भने मलाई सबैले चिन्छन् क्या, चिन्छन्, तर आफूलाई पनि कस्तो अर्कै हुन्छ नि त है।
पठाओमा। चिनेको झन् राम्रो हो नि, पब्लिक फिगर हुनु, सेलिब्रेटी हुनु राम्रै कुरा हो।
त्यो त हो कि, तर म गाडीमा मेरो टाउको दुख्छ, म गाडीमा हिँड्दिनँ क्या। तर बरु लामो सफर हुँदाखेरि बरु घर जाँदाखेरि गाडीमा जान्छु होइन।
तपाईँले भन्नुभयो त सबैले चिन्छन्, पब्लिक फिगर हुने मान्छे त सबैको अगाडि जान सक्नु पनि पर्छ नि त, होइन र?
चिन्नुहुन्छ मलाई, पर्छ त्यो पर्छ।
कतिपयले त त्यो सार्वजनिक बसमा चढ्दाखेरि यो चियर डान्सको गर्ने यथार्थ कुराहरू आउँदाखेरि यसलाई त्यहीँ चट्कन हानिदियो कि क्या पनि भन्ला, त्यो डरले पनि तपाईँ गाडी नचढ्नु भएको होइन?
हजुर त्यस्तो होइन, मलाई कसैले पनि भन्नुहुन्न, मलाई चाहिँ बरु मेरो यति भेट भयो भने मलाई मान्छेले हेर्छन् तर बोल्छन्, म तपाईँ ऋतु होइन र भन्छन्, अँ भनिदिन्छु, दिदी बिग फ्यान भन्छन्, मलाई त्यहीमा खुसी लाग्छ, त्यही हो। चट्कन हान्ने मैले कसैले पनि कसैको बाउको केही पनि खाँदैछ मलाई चट्कन हान्नलाई, कसैले पनि केही पनि गरेको छैन मैले चाहिँ, किन मलाई चट्कन हान्ने?
उसो भए अब पठाओमा इन्ड्राइभमा हिँड्ने पैसा बच्ने भयो, अब स्कुटर आउँदैछ नयाँ है।
यस्तो हो, अब डान्स सिक्छु नि त मैले होइन, डान्स सिक्छु मैले। अब डान्स क्लास पनि धेरै छ क्या, टाढा छ नि त, अब सधैँ दिनकै कति 200-300 कसले तिर्छ, त्यही भएर चाहिँ उहाँले चाहिँ अब त्यही आफ्नो खुसीले नै दिन।
होइन, त्यो इन्ड्राइभ पठाओ चढ्ने पैसा चाहिँ कहाँबाट आउँछ क्या?
मेरो टिकटक लाइभ बस्छु, सुटिङबाट आउँछ भने थाहा पाउनुहुन्न त्यो पैसा चाहिँ
कहिलेबाट यसरी बस्न थाल्नुभयो, कसरी यो सुटिङबाट यति कमाउन थाल्नुभयो तपाईँ?
कमाउँछु नि त, हजुरलाई पो थाहा छैन त, म कमाउँछु, मेरो लाइफमा आउनुहोस्।
दिनमा 5-6वटा ठाउँमा जानुपर्ने होला इन्ड्राइभ गरेर, पैसा कहाँबाट आउँछ त्यति?
अब ठ्याक्कै हामीले क्या कृष्णजी, मैले चाहिँ के सम्झना आयो भन्दाखेरि कुनै बेला चोरीको आरोप लागेकी ऋतु बस्नेत अब स्कुटर चढेर छट्ट काठमाडौँको भ्यालीमा बालेन सिटीमा फिलिलिलिली कुद्ने भइन् भने होइन त? कुनै बेला त चोरीको आरोप पनि त लाग्यो नि त तपाईँलाई, हो किन हुनु त?
चोरीको आरोप त लागेको हो, त्यो लागेको
ऋतु बस्नेत चोर पनि भने नि होइन? अब त्यस्तो मान्छे अब जीवनशैली त चेन्ज हुन टाइम लाग्दैन रहेछ।
चोर भएको होइन ल। म कसैको, मैले कसैको केही पनि चोरेको छैन, ओके। सबै मलाई त झुटो आरोप लगायो, त्यो मलाई थाहा छ नि त त्यो कुराहरू, त्यस्तै आरोप लाग्छ भनेर त मैले 4 जना मान्छे लगेर मेरो सामान लिन म गएको मान्छे हो नि त। यदि ए सुन्नु न, मेरो कुरा सुन्नु, यदि मैले चोरेको भए होइन मलाई केस हाल्नु पर्ने हो, हो कि नै, मलाई चौकी लिनु पर्ने हो नि त।
र हजुर ल ठिक छ, ती कुरा बिर्सिदिउँ।
किन केस नहालेको ल भन्नुहोस् न कुरा।
र पनि मैले भन्न खोजेको,
हजुर यो भर्खर कुरा निकाल्नु भएन, यो गइसकेको कुरा किन निकाल्नु पऱ्यो ल भन्नुहोस् त।
हामीले भन्न खोजेको कुरा के हो भन्दाखेरि मान्छेको जीवनशैली चेन्ज हुन टाइम लाग्दो रहेछ।
मान्छेको जीवनदेखि धेरै घटनाहरू घट्छ क्या, कुन बेला के हुन्छ भने कसो थाहा हुन्छ, कसो थाहा हुँदैन नि त्यस्तो कुराहरू।
अब स्कुटर पछि कार पनि चढेर हिँड्छन् ऋतु बस्नेत, हामी त्यसरी सोचौँ भन्न खोजेको क्या,
अब त्यो त अब चढिहाल्छ नि, कार चाहिँ नचढ्ने हो र, ठुलो कुरा होइन, चढिहाल्छ नि।
ठुलो कुरा भएन। अमेरिकादेखि श्रीमान पतिदेव आउनुभयो भने फेरि कुन चाहिँ कार गाडी किनिदिने भन्ने कुरा छ के?
उहाँसँग कार छैन अनि के किन्नु पऱ्यो र?
टेस्ला कार, अमेरिकामा त टेस्ला भन्छ नि त, टेस्ला गाडी दिनु हुने कि?
थाहा छैन मलाई के नाम हो।
होइन, अहिले पछिल्लो समय यो बिहेको कुरा पनि आइरहेको छ, साडी किन्ने कता कता पैसा पनि पठाइएको भन्ने कुरा छ, के हो त्यो किनेको?
हजुर यस्तो हो, अब लाइभ बस्दा थियौँ कि हामीले चाहिँ, उहाँले चाहिँ आफै कुरा गर्नुभएको है, तिमीलाई म पैसा हालिदिन्छु साडी किनेर ल भन्नुभयो, ल हुन्छ भनेपछि लाइभ बस्दै भयो अगाडि नै उहाँले चाहिँ मलाई 5000 हालिदिनु भएको होइन। यो कुरा गरिहाल्नु भयो, मैले भनिहालेँ, हालिदिनु भएको, साडी किनेर लगाउनु भनेर हाल्नु भएको थियो होइन। पछि मैले साडी पनि किनेर लगाएँ, भिडियो पनि हालेँ, उहाँ चाहिँ एकदम एकदम खुसी हुनुभयो होइन। मैले चाहिँ के भन्नुहुन्छ, तिमीले चाहिँ मैले जे भन्यो त्यो ठ्याक्कै मान्छे भन्नुहुन्छ, तर मलाई राम्रो भनौँ न, राम्रो भनौँ न, अलि त्यस्तो नराम्रो नजरले हेर्ने, त्यस्तो अब जे पाए त्यही भन्ने त्यस्तो भन्नुहुन्न चाहिँ मलाई भन्नुहुन्न। तर मेरो रिस जबसम्म म नरेशसँग म जोडेर लाइफ बस्नुहुन्छ नि, उहाँसँग जोड्दै सबै मेरो रिस गर्ने कुरा गर्ने मान्छे छन् क्या, मैले धेरै देखाएको छु क्या। त्यही भएर त्यसको अगाडि चाहिँ मैले भने नि, म नरेशलाई नि मेरो जिन्दगीभर म उहाँलाई माया गर्छु क्या।
नरेशको नाम लिएर जपेर होइन, तपाईँ आजसम्म व्रत सर्त बस्नु भएको छ कि छैन?
हजुर कसले जप्यो?
त्यो साडी चटक्क लगाएर पूजापाठ गरेर त्यो फोटो भित्तामा राखेर
अस्ति शिवरात्रिको दिन
शिवरात्रि दिन मैले यस्तो हो, सार ब्लाउज र ऊ मैले सिलाउनु दिएको थिएँ कि, र मैले प्यान्ट र ऊ के अरे टी सर्ट लगाएर गएको थिएँ मैले पशुपतिमा। त्यो दिन चाहिँ मैले के पनि के नखाएर चाहिँ म वर पूजा गर्न गएको मन्दिरमा बिहान,
कसको कसको नाममा के वरको माग्नुभयो होला नि होइन?
उहाँकै नाममा, अब गुरुजीको नाममा चाहिँ।
गुरुजीको नाममा तपाईँ माता बन्न थाल्नुभयो है।
हजुर
अब
म त माता, मेरो नाम चाहिँ राधा हो, मलाई सबै राधा भन्नुहुन्छ, राधे राधे ऋतुजी भन्नुहुन्छ, म राधे राधे भन्छु, माता भन्नुहुन्छ मलाई चाहिँ। जबसम्म म गुरुसँग, म मेरो कृष्णसँग म जोडेँ नि, सबैले मलाई माता भन्छन्, राम्रो गर्छन्। आजभोलि चाहिँ पहिला त आएर जे पनि गाली गर्ने, नराम्रो नराम्रो भन्ने भन्नुहुन्थ्यो नि त मलाई चाहिँ। म चाहिँ त्यस्तो कमेन्टको चाहिँ म इग्नोर गर्थेँ, तर आजभोलि सबैले मलाई राम्रो भन्नुहुन्छ, म त्यसमै खुसी छु होइन। अनि अब त्यही हो, उहाँले पनि अब अरू के भनौँ र।
कृष्णजी त भनिहाल्नुभयो, कृष्णजीका आफन्तले यो कस्तो केटीसँग यो लाइफमा जोडिएर बस्छ भनेर पनि हल्ला गर्न थाले रे क्या, उहाँलाई दबाब गइरहेको छ भन्ने कुरा आइरहेछ।
हजुर कस्तो केटी हो र म चाहिँ, कस्तो केटीलाई भन्नुहोस् त।
यहाँभन्दा अगाडि सोसियल मिडियामा हेर्ने हो भने छ्याप छ्याप थियो होइन,
त्यही त छ्यापछ्याप थाहा छ उहाँलाई पनि, अब उहाँलाई पनि थाहा छ नि त यस्तो कुराहरू, तर उहाँले
त्यो बुझेरै तपाईँसँग यो प्रेममा जोडिएका हुन्, मनमुटु साट्न सक्नुभएका
के छ र भने त्यो म त्यही नराम्रोबाट त, त्यही चेयर डान्सबाट त म नराम्रो भएको नि सबै नजरबाट।
हुन्।
त्यही भए उहाँलाई पनि अस्ति खुवाइसिलो दिदीले
त्यो मात्र होइन, म्याकुरी काण्ड पनि आएको थियो एकचोटि तपाईँको,
म्याकुरी काण्ड, आहा अब मान्छेले भन्छन् लाइभमा यस्तो यस्तो भन्छन्, त्यो म्याकुरी काण्ड नल्याउँ है, यसमा चाहिँ म्याकुरी नजोड्नु ल, ऊ मेरो बेस्ट फ्रेन्ड साथी हो, उहाँ चाहिँ मेरो एकदम मिल्ने साथी हो, उहाँको नाम चाहिँ नलिउँ मिडियामा है। उहाँले चाहिँ
तपाईँको आफ्नै मुखले यही मुखले बोलेको हो नि होइन?
बोलेको, तर मैले भनेँ नि त जे कुरा त्यो सत्य कुरा हो, मैले भने यो कुरा दोहोऱ्याएर चाहिँ नगर्नु ल प्लिज है।
तर जे हो त्यो कुरा यथार्थ सत्य थियो होइन, त्यो तपाईँले भन्नुभएको।
कस्तो सबै झुटो कुरा हो त्यो चाहिँ, सबै झुटो हो त्यो कुरा चाहिँ।
तर भिडियोमा त यस्तो यस्तो भनेर
त्यो मलाई दबाब आएर मात्रै, मलाई दबाब थियो नि त त्यति बेला, त्यो थाहा छ नि मलाई,
कतै बार्गेनिङ पनि भएको थियो कि पैसाको चल खेल?
त्यो भएको थियो, मलाई थाहा छ। यो कुरा नसोध्नु प्लिज।
तपाईँको भागमा कति थियो, ती अरू अरूको भागमा कति थियो, केही थियो?
मेरो भागमा के हुनु, भुत्रा हुनु मेरो भागमा केही थिएन, मेरो भागमा रिस उठ्ने जे पाए त्यो बोलाउँछ यार, झन् नराम्रो नबोल्नु भन्छु, झन् रिस उठ्नुहुन्छ यार।
अनि यसरी आवेशमा नआउनु न,
नरेशजीका आफन्तले दबाब दिए भन्ने कुरा आयो क्या ऋतुजी?
नाम चाहिँ नरेश नभन्नु, गुरुजी भन्नु न।
ए हो,
रिस उठ्छ त्यस्तो भन्दा।
होइन उहाँको
हामीले पनि गुरुजी भनिदिनु पर्ने हो।
भन्नु न गुरुजी भनेर कृष्ण भन्नुहोस्,
तपाईँको पो एक्लो गुरुजी होला त, हाम्रो त होइन होला, नरेशजी नै होला नि त हाम्रो त।
होइन नाम चाहिँ नलिनु। अब हुन त नाम हजुर थाहा होला त्यो एकटोमा।
अब टिकटकबाट पब्लिसिटी भइसकेको कुरा किन कति हामीले पनि लुकाउनु होइन?
पक्कै पनि।
हजुर
तपाईँहरू त खुलियाम सभा सारा संसार यो विश्वभरिका मान्छेले देखाएरै खुलाम खुला चुनौती दिएर निस्किनु भयो भने त होइन र?
हजुर
त्यति पनि लुकाउनु पर्ने र?
पर्दैन,
उहाँको नाममा सिन्दुर किनिसक्नुभयो तपाईँले, साडी किनिसक्नुभयो होइन?
अब सिन्दुर मात्रै किन्न बाँकी छ।
सिन्दुर किन्न बाँकी, चुरापत्ती किनिसक्नुभयो उहाँको नाममा।
जस बिहान बिहान उठेर आरती चाहिँ गर्नुहुन्छ उहाँको फोटो भित्तामा राखेर,
फोटोलाई त गर्न मिल्दैन होला त,
फोटो आरती होइन कि, जस्तै फोटोलाई म आरती गर्दिनँ कि, उहाँ चाहिँ जस्तै भनौँ लाइभ आएको बेला होइन, बरु अगरबत्ती बाल्छु, अनि उहाँ चाहिँ लाइभ बसेको बेला यस्तो गर्छु,
जस आरती गर्नुहुन्छ बिहान बिहान।
आरती गर्छु उहाँलाई।
लाइभमा चाहिँ गर्नुहुन्छ।
लाइभमा गर्छु तर फोटोमा चाहिँ गर्दिनँ, फोटोमा चाहिँ गर्न मिल्दैन है।
बिहानै उठेर फेरि मुख धोएर त्यो गर्नुहुन्छ कि मुख नधोएर हत्तनपत्त उठेर बेलाको गर्नुहुन्छ?
मुख धोएर मुख धुन्छु, मेकअप गर्छु अनि गर्छु आरती लाइभमा आएको बेला। त्यही
जे होस्, पूजापाठ गरिरहने कार्य चाहिँ निरन्तर चलिरहेछ
उहाँले नै मलाई सिकाउनु भएको हो, यस्तो गर्नुपर्छ ऋतु है, यस्तो गर्नुपर्छ भनेर उहाँले मलाई सिकाउनु भएको हो।
कि आफ्नो आयु लामो हुन्छ ऋतुजी यस्तो गरिदेऊ त भने होइन।
उहाँले चाहिँ आएको लामो लामो हुन्छ भनेर होइन, मलाई चाहिँ अब राम्रोसँग भनौँ न, अब बुझ्न न आफै
उहाँको लामो हुन्छ भनेर। के के आयो अमेरिकाबाट, कति महिना भयो तपाईँको अफेयर चलेको, के के आयो अलिकति भन्न मिल्छ भने भनिदिनुहोस् न।
के के आउनु हुने, आउनु त अब केही त्यस्तो त केही आएको छैन। अब
आइफोन 16 प्रो म्याक्स चलाइराख्नु भएको छ, उहाँबाटै आएको हो कि
होइन त, मैले चाहिँ त्यो आफै किनेको होइन, मैले आफै किनेको
उहाँले पठाउनु भयो होइन? उहाँबाट के के आयो त?
उहाँबाट त्यही। अनि म अघि अघि भनिसकेँ नि त त्यो कुराहरू चाहिँ अघि त्यही।
त्यो त देखाएर दिनुभयो क्या, नदेखाएर प्राइभेट दिने मात्रै होला नि त।
हजुर त्यस्तो होइन, प्राइभेट दिने होइन, उहाँले चाहिँ दिने भनेको देखाएर दिने हो, त्यो प्राइभेट लुकाएर लुकेर दिने चिज होइन, त्यस्तो चाहिँ होइन।
ए कति महिना भयो तपाईँको यो चक्कर चलेको?
अब म चाहिँ अस्ति म कति कति गएको घर चाहिँ
दिन पो भएको छ, महिना पनि भएको छैन?
होइन होइन, यो महिना माघको महिना गएको म घरमा होइन, फागुन भयो नि, एक महिना भयो पुरा भइसक्यो
एक महिना भएको छैन, 20-25 दिन भयो होला।
प्रपोज चाहिँ कसले गरे हो खासमा, कसरी भेट भयो यो फेरि?
हाम्रो। यस्तो भयो क्या, म त्यो दिन टिकटक लाइभमा जुरिरहेको थिएँ होइन, लाइभ बसिरहेको थिएँ, अनि उहाँले मलाई रिक्वेस्ट पठाउनु भयो, मैले माथि गेस्ट माथि लिएँ, त्यसो हाम्रो कुरा भयो। ए तपाईँ हो भने मैले अँ भन्नुभयो, नमस्ते भने, नमस्ते गर्नुभयो। अनि पछि मेरो जोखाना हेरिदिनु नि भने मैले, अनि उहाँले हेर्नुभयो क्या, अनि हो अनि त्यसपछि हेर्नुभयो,
ए पण्डित पनि हो उहाँ? ए
साँच्चीकै हो कि नक्कली पण्डित हो के हो?
साँच्चीकै हो, साँच्चीकै नै हो।
जोखाना हेर्दाखेरि ओहो पण्डितकै श्रीमती हुनेवाला तपाईँको त ऊ छ भन्ने कुरा।
अब चाहिँ म राधा बनेर हिँड्छु, राधा बनेर। मैले चाहिँ सधैँ त्यो, मैले त्यो के अरे चन्दन पनि किनेर ल्याएर, त्यसलाई चन्दन भन्दो रहेछ, सेतो होइन चन्दन नि, त्यसलाई चाहिँ त्यो चन्दन पनि लिएर आएको छु। अनि पशुपतिबाट त्यो उहाँले मलाई चाहिँ त्यो राधा कृष्ण भन्छ नि, त्यो पनि फोटो लिएर आएको छु मैले। भित्तामा यसो टाँसेर आएको छु, तर चन्दन लगाएर सधैँ लाइभमा आउँछु क्या।
तर त्यो कुन दिन त्यो भित्ताबाट पनि झर्ने हो थाहा छैन होइन।
झर्दैन झर्दैन, कहिले पनि झर्दैन।
कुन दिन चाहिँ फेरि कृष्णजीले मलाई लात हानेर लखेटे यस्तो गरे भनेर रुँदै मिडियामा आउनुपर्ने दिन त आउँदैन।
अह त्यस्तो आउँदैन, त्यस्तो दिन आउँदैन। त्यस्तो दिन किन आउनु क्या, किन आउनु? सबैको अगाडि छ नि, जसले जो जसले जो जो मेरो दुश्मनहरू हुनुहुन्छ नि, मेरो कुरा सुन्नु न पहिला, जो जो मेरो दुश्मनहरू छ नि त्यसको अगाडि मैले गरेर देखाउँछु क्या, हेर्दै
यो कलियुगका राधा कृष्ण पो हुन्न क्या,
फेरि त्यो हो तपाईँले भन्दै फेरि त्यो बेला तिनै शत्रुहरूले मासु भात खाएर बस्लान् नि, पार्टी गरेर बस्लान्, ऋतु र कृष्णजीको चाहिँ यस्तो भएछ भनेर फेरि
जानु न, हेर्दै जानु न, ओपन च्यालेन्ज के, ओपन च्यालेन्ज। त्यो कहिले पनि हुँदैन, त्यो हजुरले कहिले पनि नसोच्नु होला, सपना पनि नसोच्नु होला।
लाइफमै आएर बस्दैलान् फेरि।
मैले भने नि यो कहिले न यो ऋतुको यस्तो हुन्छ उस्तो हुन्छ, कहिले सपना पनि नसोच्नु होला। यो कुरा चाहिँ जे हो त्यो सत्य नै हुन्छ क्या। मलाई त कतिले पनि त्यसलाई छोड्दै भन्छ, किन छोड्नु मैले उहाँलाई चाहिँ,
तपाईँले भन्छन् कि गुरुजीलाई भन्छन्?
गुरुजीलाई छोड्दै भन्छन् क्या मलाई चाहिँ, म उहाँलाई किन छोड्नु ल भन्नुहोस् त।
अब कतिपयले कमेन्ट गर्छन् नरेशजीको खुट्टा बाँधेर पनि नसुहाउने खालको ऋतु बस्ने कहाँबाट आइपऱ्यो भन्छन् त।
हो उहाँले चाहिँ मलाई, उहाँले चाहिँ उल्टै मेरो तारिफ गर्नुहुन्छ। अनि अब यस्तो भन्ने मान्छे भन्दैन भन्दैन, कमेन्ट गर्ने के भन्छन्, तपाईँहरूको जोड एकदम मिलेको छ, ऋतुलाई कहिले पनि नछोड्नु होला गुरुजी, उहाँलाई माया गर्नु होला, ऋतु सोझी छे होइन, सफा मनकी छे बिचरा होइन, उसलाई कहिले नछोड्नु, उसलाई दुःख नदिनु, उसलाई सधैँ माया गर्नु भन्ने कमेन्ट पनि कुदिरहन्छन् क्या, बुझ्नुभयो कि नै?
कमेन्ट गर्नेले त्यस्तो कमेन्ट गरेर देखिन्छ। हस् त ऋतुजी, तपाईँको यो सम्बन्ध चाइनाको सामान जस्तो नहोस्, आज छ भोलि छैन होइन?
हजुर हजुर, त्यस्तो हुँदैन
महिना पुगेको छैन तपाईँको सम्बन्ध, तर पनि संसारभरि चर्चाको शिखर चुमेको छ। यो तपाईँको सम्बन्ध पहिलाको जस्तो सम्बन्ध अरूसँगको सम्बन्ध जस्तो नहोस्, उहाँको जस्तो गरेर तपाईँ
यो कुरा होइन। यो सुन्नु,
चाँडै घोर्ले छोरा छोरी जन्माओस्।
जन्म पाएर तपाईँ अमेरिका गएको देख्न हामी चाहन्छौँ, तपाईँ टेस्ला गाडीमा हिँडेको देख्न चाहन्छौँ, स्कुटर होइन टेस्ला गाडी चढेको देख्न चाहन्छौँ होइन?
यस्तो
हाम्रो शुभकामना छ।
के भन्ला थिएँ बिर्सेँ मैले चाहिँ,
भन्नुहोस्,
के के भन्नु छ भनिहाल्नुहोस्।
के भन्ला थिएँ बिर्सेँ यार मैले कसम भने।
बिर्सिनु भयो? ल ठिक छ, अर्को एपिसोडमा हामी कुराकानी गर्छौँ है त।
ए ल ल हस्।
अहिलेलाई भने
हजुर
के छ सन्देश?
कृष्णजीलाई केही छ?
म उहाँलाई के भन्न चाहन्छु भनेपछि होइन, मेरो पतिदेवलाई म चाहिँ उहाँलाई पतिदेव नै भनेर बोलाउँछु लाइभमा पनि होइन, अरूले चाहिँ त्यस्तो नराम्रो नसोचिदिनु होला होइन।
पतिदेव भनेर सम्बोधन गर्नुहोस्। हो,
अब हजुरहरू आइरहे यो सबभन्दा कति दिन टिक्छ होला र हामी पनि हेरौँ भन्नुहुन्छ, त्यस्तो चाहिँ सबैले माया गरिदिनु होला होइन। हामीलाई चाहिँ माया गरिदिनु भयो भने हाम्रो चाहिँ हौसला बढ्छ नि त, हो कि नै भन्नुहोस् त।
बढ्छ बढ्छ, धेरै बढेर आउँछ।
त्यही भएर चाहिँ म पनि सबैले माया गर्ने मान्छे हो होइन, हस् माया पनि होइन, साथ सपोर्ट दिएर भने के
ए अरूले चाहिँ हौसला दिनुपर्ने यो माया प्रेममा पनि नक्कली माया प्रेम हो। ए
अरूले पनि सबको साथ दिनु पर्यो, ऋतु बस्नेतलाई साथ दिनु पर्यो होइन त?
त्यस्तो भन्नु खोजे,
यो माया प्रेम बढाउनलाई ऋतु बस्नेतलाई स्पेसल्ली केटा मान्छेलाई होइन?
त्यस्तो भन्नु खोजे होइन क्या मैले, चुप लाग्नु न यार, त्यसो भन्नु खोजे होइन क्या मैले चाहिँ, यस्तो भने क्या मैले चाहिँ हाम्रो जोडीलाई सबैले माया गरिदिनु होला है, त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला।
ए ए भन्नु न।
हाम्रो जोडीलाई सबैले माया गरिदिनु होला, मतलब
छिट्टै छिट्टै बिहे भएर अब छोराछोरी पनि के छ?
त्यहाँ भन्ला कुरा पनि बिर्स, तपाईँहरू भन्ला कुरा पनि बिर्साइदिनुहुन्छ यार, दिमाग खराब यार। म चाहिँ उहाँलाई के भन्न चाहन्छु हाम्रो गुरुजीलाई, हजुर हजुर जे जस्तो भए पनि आफ्नो ठाउँमा सही हुनुहुन्छ, ठिक हुनुहुन्छ, त्यही भएर चाहिँ दुनियाँको कुरा चाहिँ नसुन्नु होला होइन।
भन्नुहोस् भन्नुहोस्।
अनि आफ्नो खुट्टामा उभिनु, अगाडि बढ्नु भन्छु, त्यही भन्न चाहन्छु होइन। धेरै मेरो तर्फबाट हजुरलाई धेरै साथ सपोर्ट छ होइन, त्यसको लागि thank you so much भन्न चाहन्छु सबैजनालाई। ल हजुर, thank you so much, bye.
चिठी लेखे जस्तैले गर्नुभयो त। ल हस्, धन्यवाद।